आज कार्तिकको 20 गते आजको दिनसम्ममा आइपुग्दा चलचित्र जेरी अन टपले 21 दिनमा पाइला टेकेको छ भने चलचित्र यता पराणले 7 दिनमा पाइला टेकेको छ। र यो अवस्थामा यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भइरहेको छ, कसले बाजी मारिरहेको छ, कसले कति कमायो, पराणले त अब इतिहास रच्ने क्रम सुरु गरेको छ भन्ने सुनिएको छ, कस्तो छ अवस्था, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यी दुईटा चलचित्रको एडभान्स बुकिङ बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको त्यस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्नमा सुरु गर्न चाहन्छु चलचित्र पराणबाट। पराणको अवस्था के छ, कति कमायो, ल दुधका दुध पानीका पानी पारिदिनुहोस्।
परान परान संसार यस्तै रहेछ परान। कस्तो भन्दा सर होइन, परान भनेको होइन यस्तो फिल्म हो जसले चाहिँ पूर्णबहादुरको सारङ्गीको झल्को दिन्छ कि, बुझ्नुभयो नि।
है
कन्टेन्ट यति बवाल छ भनेर प्रतिक्रिया आएको छ कि, यति बवाल छ भनेर प्रतिक्रिया आएको छ कि हलमा रुवाबासी भएको छ कि, रुवाबासी।
है
पत्याएर लागेन यार मलाई अझै यार। हिजोबाट बल्ल फिल्मले धमाका मचाउन लागे, अस्तिसम्म त लगभग सानसुनै थियो, वर्ड अफ माउथ बवाल आएको छ भन्ने थियो, तर खासै बवाल भएको थिएन कि, त्यस्तो डेन्जर भएको थिएन।
अँ
हिजो त 81 म त भएको के भएँ।
के भएको र तपाईँ? है
ए आमा, 81 के गरे फिल्मले यस्तो, कहाँबाट चम्कियो, यो चमत्कार के हो भनेर म पनि दङ्गै परेँ कि।
ओ my God.
हुन पनि त्यस्तै देखियो है। अब फिल्मले यस्तो बवाल गरे कि, यस्तो बवाल गरे कि बवालको समेत सातो पुत्लो गयो, अब मेरो त नजाने कुरै भएन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अस्तिको दिनसम्म लगभग 75 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। र हिजोको दिनमा चलचित्रले लगभग 45 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 25-30 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। 81 रिलिजको पहिलो दिनमा 5 लाख कमाएको फिल्मले आज 45-50 लाख कमाउन सक्ने भयो भनेपछि यहाँ त धमाका चाहन्छु होइन, डेन्जर भएको छ। डेन्जर भन्दा फरक नपर्ला है।
सो अनि भारतीय फिल्मले के भने खान?
भारतीय फिल्महरू सब धोबी खाइसके। अरे बापरे, ये फिल्म बहुत डेन्जर है, मेरे को पंगा नहीं लेने का, मेरे को पंगा नहीं लेने का, नहीं लेने का, छोकरा लोग बहुत डेन्जर है, निरसा डेन्जर है, अब मैं नहीं आएगा। भारतीय फिल्महरू त सोत्तर भयो नि त, सोत्तर।
सही हो सर। अनि आज के छ अवस्था?
अब प्रश्न नै यही हो कि सर, हिजोसम्म त ठिक भयो, आज छैन भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ। परानले आज पनि आगो बालेको छ, आगो।
हो र?
कस्तो आगो छ तपाईँलाई देखाउँछु है त मैले।
लो लो लो,
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। परान भक्ते, ए आमा, ए भगवान, होइन मैले के देख्दैछु यार, मलाई रतन्दो लागेको त होइन नि सर, यो त हिजोभन्दा नि उल्का पो देखियो त आज त।
होइन होइन होइन, आगो।
ए आमा, अब छाया सेन्टरमा नि यस्तै छ भने हेर्नुहोस् है, छाया सेन्टरमा यस्तै छ भने फेरि यहाँ उल्का हुनसक्छ है, उल्का। ल हेर्नुहोस्, छाया सेन्टरमा त अलिकति कम छ है, हल्का कम रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायर, ए आमा, ए आगो यार।
आगो
ल हेर्नुहोस्, कडा जस गर्छ के फिल्मले। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए आमा, बुटोलतिर हेर्नु त डेन्जरै होला जस्तो छ यार। ए आमा, यो फिल्मको क्रेज कहाँबाट यस्तो भयो यार अचानक सर है, म त नि एकदम चकित परेँ के,
खोइ सर, चमत्कार चमत्कार, डेन्जर के यार, राको
राको के यहाँ त।
उल्का।
यहाँ हप्ता दिनमा अब लगभग फिल्म सिटी बच्चा होला भनेको त हप्ता दिनमा त फिल्मले त यहाँ त राको वाले यार। ए हेर्नुहोस् त, प्रवास, ए प्रवास, यो नेपाली फिल्म है ना, ये बहुत डेन्जर होता है, मेरे को मालूम नहीं था पहले।
प्रवासले के भन्ला यो देखेर? सही हो
पहले हम पूरा नेपाल का हल कब्जा करते थे, लेकिन अब ऐसा नहीं है, नेपाल का छोकरा लोग बहुत डेन्जर है।
है, ठोकडा लोक।
छोकरा दमौली। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अब हिटहरीमा पनि डेन्जर हुनुपर्छ परानको धमाका। पुरै शङ्ख फुकेछन् निरसाले।
आगो
आगो छ यार, डेन्जर छ यार, डेन्जर छ, मान्नुपर्छ यार। वीरगञ्ज डेन्जर छ यार, मान्नुपर्छ यार। ल हेर्नुहोस्,
मानिने हो त
होइन नमानेर त यहाँ त उपाय छैन सर, बुझ्नुभयो नि, उपाय छैन कि अरू उपाय नास्ति।
है।
अब आजको दिनमा पनि यो धमाकालाई हेर्दाखेरि लगभग लगभग 45-50 लाखको कलेक्सन गर्छ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। ल भन्नु, जेरी अन टप के छ
ओ मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्खैले, तर पिताले भन्थे तालको पानी डबका गनायो। ल हेर्नुहोस्, पुत्र अनि पिता सँगै ब्रेक डान्स पत्याउनुहुन्छ तपाईँले? डेन्जर हो के फिल्म, डेन्जर हो। आज 21औं दिनमा पाइला टेक्यो होइन, फिल्मको तहल्का हेर्दाखेरि यस्तो लाग्छ कि फिल्म भर्खरै हलमा लागेको छ यार। भर्खरै हलमा लागेका फिल्महरूसँग पनि होइन चुनौतीसँग लड्दै लछारिँदै पछारिँदै जेरी अन टपले पनि बक्स अफिसमा धमाका मचाएको छ र यो धमाका यहीँ रुक्नेवाला छैन। गौरवमा 51 दिन मनाउने सङ्केत देखियो यसले।
है?
गौरवमा 51 दिन यो चलचित्रले मनाउँछ, 100% मनाउने सङ्केत चाहिँ देखियो। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 11 करोड 40-45 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब विशेष गरी आज कस्तो छ त, धमाका छ कि छैन, आगो बलेको छ कि छैन, अनमोल केसीले आफ्नो पावर देखाउन सकेका छन् कि छैनन्? मेगा स्टारको पावर, मेगा स्टार नाम होइन ब्रान्ड हो, ब्रान्ड भनेर यति बेला मार्केटमा हल्ला पनि चलेको छ। कस्तो छ त ब्रान्डको पावर कस्तो छ हेरौँ है त तपाईँहरूमा मिलेर।
लौ देखाउनु
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ भक्ते। ल हेर्नु, ए आमा,
ऐया
ल हेर्नुहोस् त, आज फिल्म कति दिनमा पाइला टेको? 21 दिनमा। अझै पनि बक्स अफिस हल्लाउने दोस्रो मैका लाल फिल्म भनेको कुन हो भन्दा जेरी अन टप। पहिलोमा यति बेला परान छ होइन,
आगो हो कि होइन?
आगो हो के यो त डेन्जर हो नि सर यार, तपाईँ ढुक्क हुनुहोस् न यार। यो त पुरै राँको हो, राँको,
रताम्मे त होइन कतै?
पुरै रताम्मे डेन्जर के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटवलमा जेरी अन टपको धमाका कस्तो छ हेरौँ है त। है डेन्जर यार बुटवलमा यार, है ए आमा है यस्तो धमाका छ यार यो फिल्मले। अनि गौरवमा 51 दिन नमनाएर के मैले मनाउँछु त सर, होइन र?
तपाईँ त कहाँ फिल्म हो त?
मैले बनाएका फिल्मले मनाउँछ भनेको के, हाम्रो भिडियोले मनाउँछ भन्ने कुरो गरेको हो। हाम्रो भिडियोले त कहाँ मनाउने हो र, होइन? मनाउने भनेको अनमोल केसीको फिल्मले हो। ल हेर्नुहोस्,
अनमोल केसीको धमाका देखाएर भारतीय फिल्मले के भनौँ?
भारतीय फिल्मले के भन्छ थाहा छ तपाईँलाई? फेरि यही बढी सुन्न मन लाग्दो रहेछ होइन, दर्शकले अलिकति झ्याउ मान्ला होइन भन्दाखेरि यो नेपालका छोकरा लोग होइन, यो अनमोल केसी यो बहुत डेन्जर है, इसका पिता ने मेरे पिता को धोबी मारा था एक जमाना में, आज फिर बेटे ने भी हमको मारा, मतलब पिता ने भी मेरे पिता को मारा था, बेटे ने हमको मारा। अरे बापरे, बहुत डेन्जर है, बहुत डेन्जर है।
यस्तो भनेका है कडा यार है।
राइट? जमानामा भुवन केसीको फिल्मसँग भिड्न आउँदा त्यति बेला पनि बोधी हानेका थिए अरे के भुवन केसीले, अहिले अब फेरि अनमोल केसीले हाने।
कडा।
ल हेर्नुहोस्, अब आजको दिनमा होइन धमाका छैन भन्नुहुन्छ भने धमाका देखिहाल्नु भएको छ। फिल्मको होइन भयङ्कर सोच कम भएको छैन, अझै पनि फिल्मले बबाल सोच पाइरहेको छ भनेपछि आजको दिनमा पनि लगभग लगभग 20-25 लाखको कलेक्सन त हुन्छ, यसमा कुनै दुई मत चाहिँ छैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा विशेष गरी तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ? परान हेर्नुहुन्छ अथवा जेरी अन टप हेर्नुहुन्छ अथवा अरू फिल्म हेर्नुहुन्छ? कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ? आफूलाई मन पर्ने फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.